के भयो त भन्नुहोस् त? प्रचण्डका एजेन्डाले लेन्डु दोर्जेको पनि एजेन्डा थियो नि त, धर्मनिरपेक्ष, गणतन्त्र, सङ्घीयता अनि संविधान सभा अनि समावेशी, ठ्याक्कै एउटै मोडल हो।
अनि समावेशिता। यहाँ प्रचण्ड
भारतले प्रचण्डलाई 10 वर्ष पाल्न के प्रयोजनका लागि पालो? नेपालमा धर्मनिरपेक्ष ल्याउने भारतको माग होइन, उसको एउटै मात्रै ड्युटी के थियो भने सिक्किम बनाइदिने। तर आउने बित्तिकै म त अन्तर्राष्ट्रिय नेता भएँ, चिनमा गएँ, यता गएँ भनेपछि भारतको अनुशासनभन्दा बाहिर जाने बित्तिकै सिधै थियो।
के यहाँ भारतको अनुशासनभन्दा बाहिर गएर राजनीति गर्न सम्भव छैन नेपालमा?
इन्डियनतिर गयो इन्डियन हुने, अमेरिकातिर गयो अमेरिका हुने, जम्मै झुकिराखेका छन्। अब त निर्णायकमा पुग्यो, अब कसो सिन्दुर हाल्ने?
प्रचण्डको समग्र भारत भ्रमणलाई कसरी लिने, त्यो पनि चीनका शक्तिशाली नेता कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ च्यान चाओ नेपालबाट फर्केको केही समयमै प्रचण्ड भारत जानुले के सन्देश गर्छ, नेपालको जियोपोलिटिक्समा यसको असर के छ, यी यावत विषयमा केन्द्रित भएर आज हामी संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
नेपालका पूर्व प्रधानमन्त्री, नेकपा माओवादी केन्द्रका अध्यक्ष, यो मुलुकको दुई दुई पटक प्रधानमन्त्री भइसकेका पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण यो पटक निकै विवादमा तानियो। प्रचण्ड भारत जाँदादेखि आउँदासम्म र आज पर्यन्त पनि विवादमा तानिएको छ। विवादमा तानिएको हो कि स्वाभाविक छ अथवा तपाईहरूले नै यो विवादलाई झन् मलजल गर्ने काम गर्नुभएको छ? प्रचण्डको भारत भ्रमण किन विवादित बन्यो? मैले यहाँबाट सुरु गरेँ।
अब यो पुष्पकमल दाहाल प्रचण्डलाई जतिखेर यिनी आतङ्कवादी गतिविधिमा सामेल थिए, त्यो आतङ्कवादी गतिविधिमा सामेल हुँदा भारतले पनि आतङ्ककारी अन्तर्गत यिनलाई लिस्टमा राखेको थियो। तर भारतले नै पालित पोषित र भारतका हतियारबाट र विस्फोटक पदार्थबाट यी यहाँ आइपुगे। यिनको सुरुवात भनेको यिनको राजनीतिको चाहिँ तपाईँको कर्मथलो प्रचण्ड बनाउने देश भनेको भारतै हो। नभए चितवनका कृषि कलेजका ब्याकबेन्चर मान्छे कुटी हिँड्ने मान्छे हुन्, ठुला बुद्धि भएका होइनन्। त्यो किन आवश्यक थियो भने बीपी कोइरालालाई राजाको विरुद्धमा भारतले भड्काउन खोजेको थियो। बीपी कहिल्यै पनि राजाको विरुद्धमा, राजसंस्थाको संस्थाको विरुद्धमा प्रयोग भएनन्। 39 सालमा बीपी मरेपछि अनि एउटा ठ्याक्कै प्रचण्डकै नेचरको हलदार फेला पऱ्यो गिरिजाप्रसाद कोइराला। अनि गिरिजाप्रसाद कोइरालासँग लाइन मिलाउने एउटै मान्छे पुष्पकमल दाहाल। यो 39 सालदेखिको डिजाइनमा 51 सालमा यो चाहिँ भूमिगत गयो। तर प्रचण्डलाई प्रचण्ड बनाउने पार्टी अहिले भारतमा छैन। प्रचण्डलाई प्रचण्ड बनाउने पार्टी त काङ्ग्रेस आई हो, सोनिया गान्धी हुन्, जर्ज फर्नान्डिस हो।
काङ्ग्रेस आयो
अब अहिले सोनिया गान्धीले अथवा काङ्ग्रेस आईले बनाएको मान्छेलाई बीजेपीको नेता तपाईँको चाहिँ प्रधानमन्त्री मोदीले भेटेर त्यो काममा निरन्तरता दिन्छन् त दिँदैनन्। अब मोदी के अरे यो प्रचण्डको भारतका लागि जति चाहिने काम थियो सकियो। अब कुनै औचित्य आवश्यकता
भनेपछि प्रचण्डलाई युज एन्ड थ्रोमा भारतले प्रयोग गर्यो।
युज एन्ड थ्रो। अब त्यस्तै तपाईँको सिक्किमको कथा लेन्डुप दोर्जे यस्तै फर्मुला अन्तर्गत सिक्किम संविधान सबैले विलय गरो। अनि विलय गरिसकेपछि यस्तो ठुलो काम गरेँ मैले, पहिले जहाँ विलय नहुन्जेली त यस्तो रातो कार्पेट ओछ्याउँथ्यो, एक ग्रेडको स्वागत गर्थ्यो, जम्मैलाई भेट्थ्यो, उद्दङ्ग पऱ्यो। अब मलाई त ठुलै बक्सिस आउँछ होला, एउटा भारतको कुनै वीरदै आउला भनेर भारत सिक्किम विलय गरिसकेपछि यिनी इन्दिरा गान्धीलाई भेट्न गए। त्यो डकुमेन्टमा छ है लेन्डु दोर्जे।
लेन्डुप
अनि इन्दिरा गान्धीले के भनिन्छ थाहा छ? छँदा खाँदाको देशलाई अर्काको देशमा विलय गर्ने यस्ता देशद्रोहीलाई भेट्नु पनि हुँदैन भनेर भेट्न इन्कार गरिन्। त्यसपछि खरसाङको ओडारमा बसेर यिनको जीवन सिद्धियो। अब प्रचण्डको चाहिँ मोदीका लागि के औचित्य बाँकी रह्यो? औचित्य बाँकी रहेन। किन भेट्नु? तपाईँ हामी उखु खान्छौँ, रस हुन्जेली त चबाइन्छ, रस सकिएपछि खोस्टो फ्याँकिन्छ,
उखुको खोस्टै भए प्रचण्ड भारतमा,
औखुको खोस्टै भए। अब औचित्य के का लागि त? र अब फेरि सँगसँगै जानुहोस्, यो संविधान ल्याउँदाखेरि मोदी नै सरकार थिए, जयशङ्कर त्यतिखेर परराष्ट्र सचिव थिए,
पछि राजदूत पनि भए,
होइन जयशङ्कर त्यसपछि मन्त्री भए, राजदूत भएनन्,
ए विदेश सचिव थिए।
विदेश सचिव थिए। उनी आएर ए संविधान अहिले जारी नगर न, यसमा हाम्रा पनि केही सरोकारका कुरा छन्, हामीलाई अहिले चाहिँ केही समय पर्ख भन्दाखेरि मानेनन्, बुरुक्क उफ्रे, जसको परिणाम ब्लकेड भयो। नेपाली जनताले कति दुःख पाए। अहिले पनि भारतले यो 72 सालको संविधानलाई स्वागत गरेको छैन, खालि नोटिसमा मात्रै लिएको छ। त्यो ब्लकेड गरेको कुरो त्यतिखेरका जुन परराष्ट्र सचिव थिए, अहिले परराष्ट्र मन्त्री छन्, तिनै हुन् प्रधानमन्त्री। अब 72 सालको संविधानलाई स्वागत नगर्ने भारतले अब यिनलाई चाहिँ स्वागत गर्छ त? अब अप्राकृतिक यिनको जस्तो बीजेपीको नेताले अध्यक्षले बोलाए, उनी कट्टर हिन्दूवादी पार्टीकोमा यिनी गए, एउटा सायद सम्झौता पनि गरेछन्।
उनी हिन्दू राष्ट्रको कुरा गर्छन्। के सम्झौता
अब नेपालका कम्युनिस्टहरूलाई भारतको बीजेपी देखाइदिने अरे, पार्टीको एकअर्काको बिचमा भ्रमण आदान प्रदान गर्ने। अब ती आतङ्कवादी हिजो जुन भारतमै बसेका थिए नि, अब कस्ता ठाउँमा बसेका थिए, अब केही मान्छे गुमाउँछ। अर्को कुरो यिनले पहिले चाइनिजको यिनी चाकडी गर्थे, अहिले के भने भने यो चीन सबभन्दा ठुलो कम्युनिस्ट पार्टी भनेको 9 लाख मात्रै रहेछ, 9 करोड।
त भाजपा पो रहेछ। 9 करोड
भाजपा भारतीय जनता पार्टीको त 21 करोड रहेछन्, 17 अथवा 21 करोड रहेछ, महान पार्टी रहेछ भने।
17 करोड
त्यसो भए महान पार्टी छोडेर किन अरू त यता नेपाल लाग्यो त? त्यही पार्टीमा आखिर यिनी त दार्जिलिङवाला मान्छे हुन्, सिलगढीवाला मान्छे हुन्, यसका ज्वाइँ उतै छन्, छोरी उतैवाला मान्छे हुन्, यिनका सम्धि जति जम्मै भारतमा छन्, त्यतैबाट राजनीति गरे भए हो नि त नि। त्यसैले अप्राकृतिक रूप हो। यिनी कट्टर धर्मनिरपेक्षवादी, भारतको बीजेपी कट्टर हिन्दूवादी, यिनीहरूको लगन गाँठो कहाँबाट जोडियो त्यो कुरो मोदीलाई थाहा छैन र? यिनलाई चाहिँ निकालेर तपाईँको चाहिँ फ्याँकिदिनुपर्छ भन्ने थाहा छैन र?
लगनगाँठो जोडिया छ भाजपासँग।
अहिले त सम्झौतै गरे भने त एकदम नभए माओवादीलाई भारतमा पनि कम्युनिस्ट पार्टी होला नि त, माओवादी नै छन्। त्यो माओवादीले यिनलाई बोलायो बोलाएन नि, कसले बोलाउँछ? बीजेपीले बोलाउँछ।
यो कसरी भयो, कसरी सम्भव भयो यस्तो कुरा?
त्यही यही कारणले यिनको मुकुन्ड उतार्दिन।
अनि यी माओवादी हुन् कि यी?
यी खाओवादी हुन्, यी भोलि कट्टर हिन्दूवादी पार्टी भयो भने यिनीहरूको एउटै मात्रै शर्त छ, सत्तामा बसिराख्नुपर्छ, यिनलाई मानव अधिकार हननमा मुद्दा लाग्नु हुँदैन, यिनलाई भ्रष्टाचारमा मुद्दा नलाग्ने शर्त कसैले कबुल गरिदिने हो भने यी पक्का कमल थापाभन्दा बढी राजावादी हुन्छन्।
तर तपाईँ यसो भन्दाखेरि कता कता कहाँनिर नमिल्या जस्तो लाग्छ भने उनकै भाषा सुन्ने हो भने मैले त नैतिकताको आधारमा सेनापति काण्ड पर्दा बित्तिकै प्रश्न उठ्यो, राजीनामा दिए। शेरबहादुरसँग दोस्रो कार्यकालमा म चाहिँ स्थानीय चुनाव गर्छु, दोस्रो कार्यकाल तपाईँ हुन्ला भनेको थिएँ, मैले स्थानीय चुनाव सकेँ, शेरबहादुरलाई जिम्मा दिएँ। अर्को कुरा, म अहिले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको छ, यो काङ्ग्रेसको पनि होइन, एमालेको पनि होइन, माओवादीको एजेन्डा हो। मेरो आफ्नो एजेन्डाले जितेको छ। म आफू प्रधानमन्त्री नभएर 6-6 जनालाई प्रधानमन्त्री बनाएको छु भन्दा त सरसर्ती हेर्दा त उनी पदका लागि मरिहत्ते गर्ने पनि होइन रहेछन्।
होइन
आफ्नो एजेन्डामा अरूले नेतृत्व गरेर लिँदा पनि ठुलो ठुलो हेर्ने रहेछन्।
होइन होइन, त्यो हैसियत छ त यिनको?
यसो हेर्दा त हो नि,
त्यो होइन, एजेन्डा के भयो त नेपाललाई?
तर एजेन्डा त यिनकै हो नि।
हिजो लेन्डु दोर्जेको एजेन्डाले सिक्किमलाई कहाँ पुर्यायो? प्रचण्डको एजेन्डाले ल्याएर के सिङ्गापुर भयो त? शिक्षा स्वास्थ्य निःशुल्क भयो त? सब छपक्क विकास भयो त? के भयो त भन्नुहोस् त? प्रचण्डका एजेन्डाले, लेन्डु दोर्जेको पनि एजेन्डा थियो नि त, धर्मनिरपेक्ष, गणतन्त्र, सङ्घीयता अनि संविधान सभा अनि समावेशी, ठ्याक्कै एउटै मोडल हो, त्यहाँ पनि ठ्याक्कै संविधान सभा।
अनि समावेशिता यहाँ प्रचण्ड
दोस्रो संविधान सभा यहाँ किन भयो? पहिलो संविधान सभाले विलय गर्न सकेन, दोस्रो गर्दा विलय गर्न सकिन्छ कि भनेर दोस्रो संविधान सभा भयो, त पनि देश विलय गर्न सकेन। यी त देश विलय गर्न आएका होइन भने भारतले प्रचण्डलाई 10 वर्ष पाल्न के प्रयोजनका लागि पालो? नेपालमा धर्मनिरपेक्ष ल्याउने भारतको, मागो होइन। उसको एउटै मात्रै ड्युटी के थियो भने सिक्किम बनाइदिने।
तर कसले जोगायो त?
अरू कुनै मित्र राष्ट्रले देश, यो नेपालीले त जोगाएकै होइन। यो देश हामीलाई मात्रै नचाहिएर अरू धेरैलाई चाहिएको देश हो यो। अरू धेरैलाई चाहिएको कारणले नेपाल जोगियो, नेपालीले जोगाए होइन।
नेपालीले जोगाएन, नेपाली नेताले जोगाएको होइन।
होइन होइन होइन, अरू कसैलाई चाहिएको कारणले जोगायो।
त्यो को हो अदृश्य अरू कसै?
त्यो देखिराख्नु भएको छ। तपाईँको चीन, तपाईँको अमेरिकाकै कुरो हेर्नुहोस्, नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिने बेलामा भारतले विरोध गरेका थियो, बीपीले विरोध गरेका थियो। यो भारतको प्रशासनिक एकाइ मात्रै भनेको थियो बीपीले। त्यही बीपीको फोटो राखेको होइन, पछाडिको बीपी भन्दैछु म, पछाडिको बीपी, अगाडिको बीपी होइन।
अघि त तपाईँ बीपीको प्रशंसा पनि गर्दै हुनुहुन्थ्यो।
र 17 सालको काण्ड किन भयो त? प्रशासनिक एकाइ हो भन्ने, स्वतन्त्र देश होइन भन्ने अन्दाज गरेर बीपीलाई 15 सालमा चुनाव जितायो। चुनाव जिताउने बित्तिकै चीन र भारत समदुरीमा इजरायललाई मान्यता दिन थालो। चाहिँ तपाईँको मदन भण्डारीको पनि कथा त्यही हो। जसरी चाहिँ बीपीको कुरो थियो, मदन भण्डारी पनि त्यही प्रयोजनका लागि आएका चिज हुन्। तर आउने बित्तिकै म त अन्तर्राष्ट्रिय नेता भएँ, चीनमा गएँ, यता गएँ भनेपछि भारतको अनुशासनभन्दा बाहिर जाने बित्तिकै सिद्ध्याइदियो।
के यहाँ भारतको अनुशासनभन्दा बाहिर गएर राजनीति गर्न सम्भव छैन नेपालमा?
अहिलेसम्मको घटनाक्रम हेर्दा त्यो देखिन्छ।
तर यिनै प्रचण्ड होइनन् भारत विरुद्ध सुरुङ युद्ध गर्छौँ भन्ने, यिनै प्रचण्ड होइनन् भारतीय विस्तारवाद मुर्दाबाद भन्ने, यिनै प्रचण्डले गरेको जनयुद्धको 40 बुँदे मागमा नेपालमा हिन्दी सिनेमा र हिन्दी गीतहरू प्रतिबन्ध लाउनुपर्छ, तपाईँलाई थाहा छ त?
हो हो हो, प्रतिबन्ध लाए थाहा छ, तर सरकार आएपछि पुरा भयो त?
त्यो के थियो?
नक्कली नक्कली तपाईँको माओको नाम राख्ने, रावको काम गर्ने। राव भनेको त्यतिखेर नरसिंह राव थियो, पीभी नरसिंह राव।
पीभी नरसिंह राव प्रधानमन्त्री,
मैले त 51 सालदेखि नै भन्थेँ, म त यी ठुल्ठुला माओवादी त म चिन्दिनँ थिएँ, माओवादी केही वकिल चिन्थेँ, केही चाहिँ पत्रकार चिन्थेँ, एकजना के लम्सालजी भन्ने थिए सायद अहिले पर्लो शक्ति लम्साल।
शक्ति लम्साल,
त्यतिखेरै म भन्थेँ जय हिन्द कामरेड। अहिले पनि माओवादीका मान्छे चिन्दा म जय हिन्द कामरेडै भन्छु। तिमी जय हिन्दले उत्पादन गरेका चिज हौ होइन।
यिनी नेपाली उत्पादन होइन, नेपालको कम्युनिस्ट, सबै कम्युनिस्ट।
देखिहाल्यो त कहाँ छ, कलकत्ता खुट्या पाकी, काङ्ग्रेस बनारसमा खुलो, कुन पार्टी नेपालमा खुले?
त्यसो भए चिनिया कम्युनिस्ट पार्टीले अथवा चिनिया नेतृत्वले यो कुरा बुझेको छैन के का लागि नेपालका कम्युनिस्टहरू भेट्न
बुझे, युज गर्छ उसले बोल्छ नि त, विभिन्न पदाधिकारीले बोलेको सार्वजनिकमा आएको छ। नेपालका कम्युनिस्ट जति, कम्युनिस्ट पार्टीका जति कि रका एजेन्ट हुन् कि सिआइएका एजेन्ट हुन्। त्यही एजेन्टलाई पनि कन्फ्युज गराइदिन्छ उसले। कन्फ्युज गराइदिनका लागि उसकोबाट त विश्वास त गुम्नु पर्यो। कस्तो हुन्छ भने एउटी केटीले 3-4 जना केटासँग लभ गर्छ, सँगसँगै घुमाइराखेको हुन्छ। अब सिउँदो हाल्ने बेलामा त एउटाले सिउँदो हाल्नु पर्यो नि, जम्मैको श्रीमती हुन त पाइएन नि। अब अहिले झुक्याउँदैछ नि, अहिलेसम्म झुक्याएरै आए, चाइनिजतिर गए चाइनिज हुने, इन्डियनतिर गयो इन्डियन हुने, अमेरिकातिर गयो अमेरिका हुने, जम्मै झुक्किराखेका छन्। अब त निर्णायकमा पुग्यो। अब कसको सिन्दुर हाल्ने? चाइनिजको सिन्दुर हाल्ने कि अमेरिकाको सिन्दुर हाल्ने कि भारतीयको सिन्दुर हाल्ने?
मुकुन्डो खुल्यो,
खुलो। अब मैले त के भने अहिलेसम्म नेपालका टोटल पार्टी भन्दैछु म, यी ट्याक्सी पार्टी हुन्,
जसले पनि चढ्ने।
जसले पैसा दिनुहोस् चढिदिनुहोस् सक्यो। चाइनिजलाई पैसा दिनुहोस् बिआरपी सही, बिआरआई सही गरिदिन्छ। फेरि अमेरिकन आउँछ पैसा दिनुहोस् एमसिसी पास गरिदिन्छ। इन्डियनकामा जानुहोस् जलस्रोत दिन्छ, नागरिकता दिन्छ, जसले जति पैसा दिन्छ त्यति काम गरिदिने। त्यो बाहेक कसैको अडान छ?
त्यसो भए यो हामीले यो परिणति किन भोगिरहेछौँ र यो परिणति 7 सालभन्दा अगाडि के थियो त्यतातिर म गएन, 7 सालपछि अहिलेसम्म आउँदा एजेन्सीले नपत्याइकन नेपालको नेता नहुने अवस्था देखियो, एजेन्सीले नपत्याइकन नेपालको प्रधानमन्त्री नहुने देखियो।
हो हो,
सामान्य एउटा सिडिओ नियुक्ति गर्दा पनि एजेन्सीले पत्याउनु पर्ने अवस्था देखियो।
पत्याउनुपर्छ।
यो रोगबाट नि हामी त ठुलो रोगबाट ग्रसित छौँ नि, यो रोगबाट मुक्त हुने ओखती छैन।
हो हो। एउटा के भयो भने नेपालमा कुनै पनि क्रान्ति पुरा हुँदै भएन। 7 सालको क्रान्ति पनि भारतद्वारा तपाईँको प्रायोजित क्रान्ति, ठ्याक्कै दुई फर्मुला छ उसको। यता काङ्ग्रेसको विरुद्धमा आन्दोलन गराइराख्छ, उता राणालाई 1950 को सन्धि दिन्छ।
अनि राणा पनि मेरो जागिर जोगिने रहेछ भनेर सन्धिमा सही गरिदिन्छ, पछि जागिर पनि जोगिँदैन, फेरि अरू पार्टी निकालिदिन्छ। र अहिलेसम्म जति परिवर्तन भए यो विदेशीका बलमा परिवर्तन भए, सम्झौतामा परिवर्तन भए, कहिल्यै क्रान्ति भएन नेपालमा। त्यसैको परिणाम हामी भोग्दैछौँ।
कहिलेसम्म भोग्ने यो?
अब एक दिन त आउला। र हाम्रो चाहिँ मान्यता के छ भने अबको परिवर्तन नेपालीले आफै गर्नुपर्छ।
होइन, भन्न त पटक पटक भनियो, 7 सालमा धोका खाएपछि पनि त्यही भनियो, 46मा धोका खायौँ, 62मा पनि त्यही भनियो, 62 63मा पनि त्यही गऱ्यौँ, कहिलेसम्म यो त अविच्छिन्न चल्ने भयो।
तर होइन, तर सम्झौता भन्नु होइन, भन्नु त हतार भई नेतालाई खान हतार भयो नि, 7 सालमा पनि खान हतार भयो, क्रान्ति पुरै हुन पाएन।
होइन, अहिले पनि तपाईँहरू यो व्यवस्थाको होइन,
अनि 46 सालमा पनि ठ्याक्कै हरेक सम्झौता दिल्लीले गर्यो।
अब तपाईँसँग यो कुरा आज बडो गम्भीर कुरामा बहस हुँदैछ, म ठ्याक्कै आएँ। अहिले तपाईँहरू यो व्यवस्थाको विकल्प खोजिरहनु भएको छ, यो तपाईँहरूलाई स्वीकार्य छैन।
छौ हो हो
तपाईँहरूलाई पनि काहीँ कतै जोड्छन् क्या, यसरी यिनीहरूलाई पनि काहीँ कतै कसैले ह्याङ्गिङ गरेको छ, अब परिवर्तन होला, ठिक छ, यिनीहरूले पनि विदेशीकै बलमा गर्ने परिवर्तन हो, यहाँ स्वदेशमै परिवर्तन गर्ने कुनै माइकलाल जन्मेन, यिनीहरूको घाँटी पनि कसैले याँक्या छ, त्यसैले यिनीहरूलाई परिचालित गरेको छ।
एकछिन ल हो,
अब त्यहाँ पुरै जरैसम्म त म पुगेन, तपाईँहरूमाथि पनि लाग्छ भोलि भोलि गरेको परिवर्तन पनि यही हुन्छ भन्छन्।
अब एउटा भन्नु, अब एउटा होइन, एउटा सँगसँगै भन्नुहोस्, हामी भारतमा निर्वाचन बस्यौँ,
अहिले त बस्न पर्दैन, यत्रो टेक्नोलोजीको जमाना छ, प्रविधिको जमाना छ।
परेन। हामी भारतका बन्दुक ल्यायौँ, ल्याएनौँ। हामीहरूले भारतको चतर्का कि चक्रातामा तालिम दियौँ, दिउन।
चक्राता।
हामी त नेपालकै कुरो भन्दैछौँ, यो कुरो जम्मै सधैँ भन्दैछौँ फेरि। र यो विदेशी साँडे लाएर जन्मेको चिजले नेपालको हित गर्दैन है। यो व्यवस्थाको साँडे भनेको त 12 बुँदे हो, मैले भन्नै परेन, प्रणब मुखर्जीले भने किताबैमा माओवादी त मैले चलाएको, कसको तुरु रहेछ त्यो? माओवादी बकाइदा साथ भन्छ भारतीय राष्ट्रपति फेरि
म एउटा कुरा भनौँ तपाईँलाई, जस्तै काङ्ग्रेसलाई भारत परस्त भनियो, यही माओवादीले काङ्ग्रेसलाई भारत परस्त भनेर एजेन्डा बनाएर जनयुद्ध पनि गर्यो,
7000 त काङ्ग्रेसलाई मारेको छ माओवादीले।
होइन, जनयुद्ध पनि गर्यो माओवादीले, भारत परस्त भन्यो, काङ्ग्रेस भनेको भारतले चलाएको पार्टी हो भन्ने यो न्यारेटिभ समाजमा थियो।
हो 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 हो
त्यसपछि माओवादी सत्तामा आयो।